आमा बुबा रोएर बाँच्दैछन्, छोरा बुहारी डिस्कोमा नाच्दैछन्। के आयो जमाना, के आयो जमाना, देउता हाम्रा तिनै हुन् आफ्नै बामा हो, देउता हाम्रा तिनै हुन् आफ्नै बामा। आमा बुबा रोएर बाँच्दैछन्, छोरा बुहारी डिस्कोमा नाच्दैछन्। के आयो जमाना, के आयो जमाना, देउता हाम्रा तिनै हुन् आफ्नै बामा हो, देउता हाम्रा तिनै हुन् आफ्नै बामा।
नमस्कार, म लक्ष्मी आमा टेली श्रृङ्खलाको निर्देशक लक्ष्मी बस्नेत। यस टेली श्रृङ्खलाको सुरुमा बजाएको भजन आदरणीय दाई कृष्ण केसी ज्यूको हो। धन्यवाद।
नमस्कार, म सावित्री देवी न्यौपाने, यस लक्ष्मी आमा टेली श्रृङ्खलाको सम्पादक। यस ज्येष्ठ नागरिक युट्युब च्यानलमा राखिएको लक्ष्मी आमा टेली श्रृङ्खलाका घटना तथा पात्रहरू काल्पनिक हुन्। यदि कसैको वास्तविक जीवनमा मेल खाएमा संयोग मात्र हुनेछ। धन्यवाद।
हामी कोही छैन, छोराबुहारी
अब अघि चाहिँ छोराबुहारी कोही छैनन्, के गर्नु त, दुईटा बिमार मात्रै
भइहाल्छ। त्यही भएर त आएको बुहारी, दिदीको बुहारी मेरो बुहारी एउटै त हो नि बा। एकछिन बसौँ है।
ए भान्जी, भान्जी कता गए? आउनु न यहाँ, आमा लिएर त लिन आउनु त।
हस् हस्, हामी आयौँ। यो ग्रिल हाल्ने हुन्थ्यो नि आफ्नै। ओहो, आमा कतिखेर लिएर आउनुहुन्छ भनेर कुरेर बसिराखेको थियौँ हामी त। ल आमा ढोक गऱ्यो।
भाग्यमानी नानी, भाग्यमानी। ल
ल जाम माथि जाम, ल ल ल भाउजू, ल लगेर जाम, ल झोला माइ भाउजू बोकेर आउनु, हामी आमा बोकेर जान्छौँ।
ल नानी, ल
ल ल शान्ता झोला बोक्नु, हामी भाउजू र म भएर समातेर लान्छु।
ल नानी, ल यहाँ त यहाँ समाउने भयो नि त, समाउँछु नि नानी।
ल आमालाई त अहिले त अलि राम्रो भएछ है।
भयो नानी, भयो। दिदीको घर आउने भनेपछि नानी दङ्ग परेको छु आज म।
ल आज दिदी बहिनीको भेटघाट हुनुभयो, खुसी हुने हुनुभयो।
नानी,
बिस्तारै बिस्तारै आमा, बिस्तारै बिस्तारै हुन्छ नि,
भएन नि, के गर्नु?
अलि बिस्तारै हुन्छ नि। जाउँ ल, बिस्तारै बिस्तारै जाऊँ ल, ल आमा बिस्तारै बिस्तारै जाउँ। आज त ल
भर्खर त आमा यहाँ हुनुहुन्थ्यो, कहाँ जानुभएछ? घाम भएर भित्र जानुभयो कि कता
गर्मी भयो कि
यहाँ घाममा बस्नुभएको थियो, जुत्ता यतै खोलो,
गएछन् बुढीमाउ? यहाँ भर्खरै यहीँ थिए, कता जानुभयो? हामी तल गयौँ लिन।
भित्र बस्नुभयो होला।
ए
खोइ त दिदी? ल दिदी त यहाँ पो हुनुहुँदो रहेछ। दिदी काममा हुनुहुन्थ्यो रे है, अहिले त भित्र पो आएर बस्नु भएछ।
भित्र बसेको।
सन्चै हुनुहुन्छ दिदी? तपाईँ पनि बिरामी, म पनि बिरामी, बल्ल अलिकति सन्चो भएर आएको बुहारी लिन पठाउनु भएको रहेछ। म आएको दिदीलाई भेट्न, मेरो आमा छोरी दिदीलाई भेट्न पाउँदा म कति खुसी छु।
ल ल माथि माथि भयो भयो, धेरै रुनु पर्दैन, बिरामी अहिले खोकी लाग्छ।
मेरो आमा भने यही हो, मेरो
बिरामी मान्छे हुँदैन,
खोकी लाग्छ अहिले खोकी।
दिदी भाइ पनि यही हो।
नरुनु नरुनु।
ल माथि माथि, ल बस माथि माथि, खोकी लाग्छ अहिले फेरि।
आमा आज त खुसी हुनुभयो होला है आमा। बहिनीलाई ल्याइदिएको भेट भयो दिदी बहिनी, अब कुराकानी गर्नु बस्नु, अब 2-4 दिन बहिनीलाई राख्नु है।
हुन्छ, दुईजना दुःख सुख, दुईजना दुःख सुख गफ गरौँला।
म पकाएर खानिदिइहाल्छु, स्याहार्नु, तेल सेल लगाइदिनु बहिनी बिरामी।
यत्रो दिनमा भेटेको, बाहिर घाममा बसौँला, कुरा गरौँला। दुवैजना बुढी भइसक्यो, के गर्ने है दिदी? दिदीलाई नि राम्रै स्याहारेकी रहेछ बुहारीले, मलाई पनि राम्रै सुकिलो मुकिलो गरेर स्याहारेर राखिदिएको छ बुहारीले।
अनि उहाँको बुहारीलाई कस्तो छ?
ठिक छ बा, ठिक छ।
ठिक छ। नाति नातिनीहरू?
अफिस गएकी छे भन्छन्, कुनै जाइरे भन्छन् कि काम भन्छन् कि, आफूलाई त बोल्न नि आउँदैन।
आमा खोइ बुहारी भनेर फोन आएछ यहाँ, बुहारी
त्यही त।
हो र खै कसरी त्यो साउन यसो सुन्ने गरेर देऊ न बा मलाई।
भन्छन्, उठाइदिन्छु है म। हस् आमा हस्, ल ल ल
ल्यो। हजुर बुहारी, खाएँ बुहारी खाएँ। कहाँ आराम गर्नु, ओखती खाएर बस्दै थिएँ। दिदीले त बुहारी पो पठाउनु भएछ लिन, बिरामी भनेर नातिनीहरूले सुनाइदिएछन्। बिचरा आफै बुढी मान्छे, मलाई झन् जा त्यो बहिनीलाई लिएर भनेर बुहारी पठाइदिएछन्, मलाई त लिएर आएर म त दिदीकोमा पो छु त बुहारी। हुन्छ बा हुन्छ, आऊ, तर म त घर जाँदिनँ, म त 2-4 दिन मेरो दिदीसँग यहीँ बस्छु। हुन्छ हुन्छ, तिमी अलि छिट्टै मिलाएर यतै आऊ, खाजासाजा पनि खाल्यौ, यता जेठान दिदीले बनाउँछ, अनि सबैजना बसेर गफसफ गरौँला अनि खाउँला है बुहारी। यसो बाटो हेरेर आऊ, गाडीको त्यस्तो छ के के सुन्छ त्यहाँ, छेउछेउ लाएर आऊ बुहारी है। ल ल ल ल बुहारी, ल ल ल ल ल। यो खै कता काट्ने हो कुनै काट्देऊ ल।
ल आमा, म काटिदिन्छु आमा, म काटिदिन्छु। ल ल
अनि म त ए बुहारीको फोन आयो, म त बस्छु भन्दी दिदीकोमा।
हो त, बस्न परिहाल्यो नि त, बल्ल बल्ल भेट भएको दिदी बहिनी।
दुईजना भेटघाट गफसफ
अब बिस्तारी चिया सिया बनाऊ, हामीलाई पनि घाममा लरेर राखिदियो, यो चिसो रहेछ कोठा, अलि घाममा जाउँ अब।
अनि राख्ने घाममा जाउँला
घाममा जाने,
दिदी कपाल सपाल कोरिदिन्छन्, यिनीहरूको काम के, हामीलाई यत्रा यत्रा आएका छन्।
ल घाममा लान्छौँ, ल हामी घाममा,
अब घाममा जाने जाउँ, ल
कोरिदिइहाल्छौँ नि, तेल लगाइदिन्छौँ।
हस् घाममा लग्छौँ। ल दुवैजना आमाहरूलाई घाममा लगौँ।
ल जाउँ घाममा, ल ल
है।
हस् हस् हस्, ल ल उठ्नु, उठाउनु शान्ता, उठाउनु त आमालाई।
घाममा जाउँ।
ल
ल लगौँ, ल लगौँ, आइए ल जाऊँ, ल ल
ल ल दिदी बहिनी आज
बहिनी एकछिन बाहिर बस्छ।
दिदी बहिनीलाई तेल लगाइदिएर मजाले अब ल ल।
भेट भएको। दिदी र बहिनी उस्तै उस्तै बुढी भएछ।
दिदी पो झन् ठम ठम बहिनी भन्दा त, ल हेर ल,
बहिनी त झन्
बहिनी बुढी भएछन् दिदी त बरु।
बहिनी पो बुढी भएछन् दिदी भन्दा त। ल हो ल मनी लु माइजू त्यो अलि उता तान्नु त।
हो, बहिनीलाई रोगले च्यापेछ।
ल ठिक छ ठिक छ बा।
ल ल ठिक छ है, यहीँ यता यता यता, ल यता यहाँ कुर्सी ल्याउला ल यहीँ ल ल
दिदीलाई यता कुर्सी ओछ्याइदिया हो, यता ओछ्याइदिया, म बसी। यता यता ल बस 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 बस।
हो ल ल बसौँ, ल ल बसौँ, सबैजना बसौँ। आइया ल तातो, हजुर पनि यहाँ बस्नु।
आज दुईटा बुढी भेटेर खुसी हुनुभएको दुईजना।
त्यही त बुढाबुढी भेट भएर आनन्दले रमाएर है।
कहिले भित्र कहिले बाहिर घाममा दिदी बहिनी मिलेर मजाले गफ हाँकेर बसिरहेको छ नि।
बुढीहरूलाई अब तेल लगाइदिनु पर्यो घाममा।
तेल
ए दिदी, जेठान दिदी कता जानुभएछ?
हजुर को आएछन् हेर्नु पर्यो।
दिदी म आइरहेको छु है, हजुर घरमै हुनुहुन्छ नि?
भरै छु, भरै आउनु आउनु।
ल म आएँ।
बुहारी आएछ नि त, हजुरलाई न्यासो लाग्यो होला, भेट्न आइसकेको छ हो।
हो र आवाज त त्यस्तै लागेको थियो बुवा।
अनि त्यही म मेरो बोलेको।
ए मेरी बुहारी पनि आइछ भेट्न। कता आइछ ल? कता हो छे ए ल ल आऊ ल कोसेली कोसेली बहिनी बोकेर आइछ मेरो बुहारीले।
हजुर त कस्तो थाहै नपाइकन यता आउनुभएछ ल।
ल औषधि ल मेरी बुहारी कोसेली बोकेर हामी आइछ बुहारी।
सबैलाई नमस्कार है, सबैलाई नमस्कार। ओहो जेठानी दिदी अनि नानीहरू पनि पो आउनु भएको रहेछ त। ओहो हेर्नुहोस् त,
हामी नि
बस्नु बस्नु आउनु बस्नु।
हजुर ल ल
दर्शन गरेँ आमा, दर्शन गरेँ।
ल माइजू दर्शन गरेँ म।
ल ल
ल नानीहरू पनि आउनु भएको रहेछ, दर्शन नमस्कार।
ल
भाग्यमानी हुनु है, भाग्यमानी हुनु।
ल बस
भाग्यमान भयो।
हस् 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 हस्
बस बस बस
ल बस्नु यता आउनु,
हस्
बस्नु।
यता आउनु।
बस बस।
हस्।
हामी दुईजना कस्तो भाग्यमानी है, यति राम्रा बुहारीले हामीलाई माया गरेर राखेका छन्। अरूका बुहारीहरूले उहाँ वृद्ध आश्रममा लगेर राखेका छन्, जति धन सम्पत्ति भए पनि दिदी हामी त साह्रै भाग्यमानी रहेछौँ।
हामीले त स्याहारेर राख्नुपर्छ, कहाँ वृद्धाश्रम लग्नु?
यस्तो
यत्रो सम्पत्ति भएको आमाहरूलाई लगेर राख्नु मिल्छ? मिल्दैन नि।
तिमीहरूले देव तीर्थ त आउनु पर्दैन, यही हो धर्म भनेको।
हो नि,
यसै गरेर गर्ने हो, हामीलाई खुसी बनाऊ न।
हजुरहरू चिन्तै नगर्नु, हामी
ल
हामी छँदैछौँ नि, हामी सबैजना मिलेर गरिहाल्छौँ।
सबै मिलेर हजुरहरूलाई एकदम स्याहार सुसारका साथ, मायाका साथ।
कति हामीले भाग्यमानी दुईटा बुहारी पाएछौँ दिदी बहिनीले, बुढेसकाल लागिसक्यो।
आमाहरूलाई
आज अफिसबाट कुरा गर्दा आमा यहाँ आउनुभएको रहेछ। आमाहरूलाई नानी को को आउनु भएको छ, मुख्यतः आमाहरूलाई सुनाउन मैले यहाँ दुईटा मुक्तक भर्खरको भर्खर लेखेर लिएर आएको छु, सुन्नुहुन्छ नि है? म सुनाउँछु है।
हजुर सुन्छौँ।
फर्किहेर जिन्दगीमा विगतका कर्महरू, कति बुझ्यौ मनोभाव पीर चोट मर्महरू। फर्किहेर जिन्दगीमा विगतका कर्महरू, कति बुझ्यौ मनोभाव पीर चोट मर्महरू। सेवा भावले अनाथ र दिनदुखीको सेवा गर्दा, सेवा भावले अनाथ र दिनदुखीको सेवा गर्दा, त्यही नै रहेछ वास्तवमा पुण्य मिल्ने धर्महरू, त्यही नै रहेछ वास्तवमा पुण्य मिल्ने धर्महरू। अब अर्को एउटा ल्याएको छु। कहाँ मिल्छ फल यसै बिना कर्म जगतमा, कहाँ मिल्छ फल यसै बिना कर्म जगतमा, सच्चा मन मन्दिर हो पुण्य धर्म जगतमा। कहाँ मिल्छ फल यसै बिना कर्म जगतमा, सच्चा मन मन्दिर हो पुण्य धर्म जगतमा। कति पीडा भोग्नुपर्छ दिनदुखीले अभावमा, कति पीडा भोग्नुपर्छ दिनदुखीले अभावमा, कसले बुझ्छ पीडितको दुःख मर्म जगतमा, कसले बुझ्छ पीडितको दुःख मर्म जगतमा।
वाह कति राम्रो।
हो, त्यो दुखीहरूको मर्म बुझ्ने त कमै हुन्छ।
हामी भोक लाग्यो होला बिचरा, उहाँ कहाँदेखि आएर अफिसदेखि आएको।
खाजा बनाउन जाउँ हामी भित्र।
खाजा बनाउनु जाउँ है हामी, नानी म खाजा बनाउनु जान्छौँ।
ल हामी खाजा बनाउन गएको ल।
तपाईँहरू घाम भयो होला, आमालाई भित्र लगिदिनुहोस् है।
हस् हस्।
आमाबाट हामी यहाँ खाजा साजा बनाउँछौँ।
ओहो, एकछिन बस्दा पनि मलाई पनि पो घाम भयो त।
घाम बेसरी हामीलाई नि घाम भयो।
आमाहरूलाई त अलिक तातै थियो होला, तातै हुन्थ्यो।
लु जाम आमा, लु जाम, हामी भित्र जाम।
ल ल भित्र बसौँ न त अब।
ल ल बिस्तारै बिस्तारै भित्र जाम। भित्रै जाम, भित्रै बसौँ, चिया स्या खाने, जे जे गर्ने भित्र गर्ने। धेरै घाम भयो अब गर्ने हो।
हाम्रो दिदीलाई त खोकी पनि लाग्दो रहेछ, मलाई त बेस पनि खोकी लाग्छ। ए लौ बस बा बस, कति दुःख
चिया खाजा
यता बस्नु।
गरेका हुन्।
बस्नु नानी, बस्नु ल।
ल ल खाऊ बुहारी खाऊ, अफिसबाट आएको
ओहो, चिया पनि मिठो बनाउनु भएको रहेछ। ल्याउ हजुरहरू लिनुहोस् न।
लिनु लिनु चिया
तिमीहरू भोक लाग्यो होला।
ठिकै
बिस्कुट लिनु।
यो दिदीलाई पनि दिया हो।
छ आमा, ठिकै छ। तातो हुन्छ कि आमा?
ल तातो हुन्छ होला खै, ल्याउ बा ल्याउ अलिकति।
तातो। अलि बलियो समाउनु है, खुट्टातिर पोखिएला फेरि।
ल ल यसको न तातो बिस्कुट पनि
ल धन्यवाद नानी।
तातो तातो सब तातो तातो।
दिदीको भइसक्यो तातो।
आमाको यता छेउमा
यहाँ राख्नु छेउमा, राख्नु राख्नु
ओहो
हो। ल
राख्नु।
ओ
बिस्कुट पनि आमालाई बोक्न गाह्रो हुन्छ कि।
खै त आमाको चिया खोइ,
आमाको चिया आमालाई है,
हजुर पनि समाउनु न आमा।
आमा चिया लिनु है,
चिया बिस्कुट खुवाउँ ल। खै खै त आमा, म चोबेर खुवाउँछु सानो। ल आमालाई त
दिदी त्यो कुकुरलाई पनि हालिदिनु पर्ला, दुइटा हाल्दै।
दिदीलाई म पनि खुवाउँछु।
हाल्दै उता छ बिस्कुट राख्नु।
यो पुन्टी कति राम्रो भएर लाऊ लाऊ
खाँदैन यसले, खान्न रे, खान्न यसले,
बिस्तारै।
सानो लाऊ ल हेर कति खुसी भएको सबै देखेर।
यो खानै मान्दिनँ। ए माने माने, आज त माने त।
ल हजुर पनि ल खाइसक ल।
हैया म खानु सक्छु नानी,
लिनु लिनु
ए हो, ल ल ल खुवाइहालेँ मैले।
सक्छु। खाऊ तिमीहरू खाऊ
ल
खानु खानु, खुवाइदिनु खुवाइदिनु खानु।
खाऊ, तिमीलाई चिया
हामीले खान्छौँ।
चौकाले तिमीलाई उहाँ छ किचनमा
पुगेन जाऊ
जाऊ खाऊ जाऊ।
म
बुहारी चिया पुग्न लिएर आऊ, जाऊ
खै हजुरलाई पनि चिया लिएर आइसक्दैछ।
ल्याउँछु ल्याउँछु।
जाऊ जाऊ लिएर खाऊ खाऊ।
ल।
ल यो सानो, ल ल ल।
खानु खानु खानु।
गर्मीले कहिले जाडो कहिले गर्मी।
चिनी ठिक्क छ चियामा।
मिठो बनाएछन् दिदी। दाँत चाहिँ छ मेरो पनि, दिदीको चाहिँ अलि दाँत छैन, अनि गाह्रो छ मेरो दिदीलाई खानलाई।
गाह्रो, दाँत रहेनछ।
बिस्तारै खानु नानी, चियामा भिजाएर देऊ, चियामा भिजाएर देऊ बिस्कुट दिदी।
चियामा भिजाएर म खुवाउँछु। यता यो
आमा हजुरलाई पनि म चिया
गाह्रो
ल ए ल
भिजाएर खुवाइदिउँ कि हजुर खानुहुन्छ?
पर्दैन, खाइरहेको छु, तिमी खाऊ, भोक लाग्यो ल बुहारी खाऊ, बिस्कुट पनि खाऊ
ल ल।
हस् हस्, खानु।
खाऊ। ल रमाइलो भयो है,
हजुरहरू खानु न पहिला, अनि हामी आउँला नि।
खानु खानु।
कति रमाइलो दुईटा बुहारी।
मलाई गयो।
के गर्नु, छोराहरू काम विषयले बिजी छन्। बाबु कतिखेर आउँछ रे?
अझै 1-1.5 घन्टा लाग्छ होला बाबु आउनलाई।
ए घर जान्छ होला ऊ त सिधै।
उतै जानु भनिदिएको छु मैले।
गाह्रो छ छैन?
ए ल ल ठिक छ, ल ल खानु सबैजना। गाह्रो भयो हजुरलाई छैन?
छैन, गाह्रो भएको छैन।
दिदीभन्दा मै बहिनी बुढी देख्छु, फ्याफ्या हुन्छ।
बहिनी पो बुढी देखिन्छ हो।
अहिले त अलिकति सन्चो भएको, यहाँ आउने भनेर त झन् बुरुङ्गै पुरुङ्गै भएर कुदेर आएकी नि तपाईँलाई भेट्न भनेको।
अस्ति जाँदा त आमा उहाँ खोकेर ओहो ज्वरो आएर उत्ताल भएको थियो आमालाई।
हामी भेट्न जान्छ नि बिरामी हुन्।
दबाई खुवाएर अलि राम्रो भएर यहाँ पुरुक्क उफ्रेर आमा दिदी भएर आइपुग्नु भएर त म पनि आउन पाएँ नि।
यसरी समय समयमा भेट भएर आफ्ना दुःख सुख कुरा गऱ्यो भने कति रमाइलो हुन्छ है आमा।
हजुर
सही हो।
है नानी, ल नानी पनि आज कताबाट कति फुर्सद पाएको, यस्तो नानी पनि कठै नि।
दुईटा दिदीबहिनी नजिकै हुनुहुँदो रहेछ। आएको नि यसो आमाहरूसँग।
आमाको आशीर्वाद लिन आउनुभयो होला।
हजुर हजुर,
ल ल आशीर्वाद लिनु, सबै परिवारलाई सुख शान्ति होस् है दिदी। हाम्रो आशीर्वाद सबैजना परिवारलाई लागोस्, लागि पनि हजुर
हाम्रा जिउँदा भगवान भनेकै आमा बुवा हुन् र आमासँग बस्न पाउँदा छुट्टै आनन्द मिल्छ।
हजुर।
त्यसैले पनि म त दौडेर आएको।
ए खुसी लाग्यो नानी, खुसी। म त आफ्नो दिदी भेटेर दङ्गै छु। यो बिस्कुट र चिया पनि हेर्न मन लाग्दैन, अगाएकी छु दिदी भेट।
आमाको माया, आमाको माया, आँखैमा छाइरहने उहाँकै छाया। आमाको माया, आमाको माया, आँखैमा छाइरहने उहाँकै छाया। चाहिन्न मोती, चाहिन्न मोती, आमा भेट्न पाए त्यही छ जति। चाहिन्न मोती, चाहिन्न मोती, आमा भेट्न पाए यही छ जति। आमा भेट्न पाए यही छ जति। अब म पनि घरतिर लाग्नु पर्यो, उहाँ अफिसबाट आउने बेला भयो, खाजा बनाएर खुवाउनु पर्यो। अब अर्को हप्ता केही दिनपछि यसो उहाँहरूलाई अलि राम्रो पनि हुन्छ होला। अनि हजुर र म भएर उहाँहरूलाई हात समाएर भए पनि मन्दिर पुर्याउनु पर्छ है दिदी।
हुन्छ हुन्छ, हामी पनि आउला,
हस् दिदी, ल
हुन्छ हुन्छ,
हामी पनि
सबैलाई
हामी पनि
आउँछौँ।
नमस्कार।
आउँछौँ।
आज मिठो भेटघाट भयो, म लागेँ है त।
हुन्छ भाइ, जाऊ जाऊ
हुन्छ ल, राम्ररी जानु ल, नमस्कार ल,
हस्
बुहारी बहिनी
राम्ररी जानु है।
आउनु है हजुरहरूले फुर्सद मिलाएर आउनु।
हस् हस् हस्
हुन्छ है।
हस् हस् हस्
लैदिया हो है हामी दुईटी बुढीलाई
हस्
हुन्छ, हस् हस्
मन्दिर।
हामी पनि आउँछौँ
हस्, हामी पनि आउँछौँ।
ल मन्दिर जानुहुन्छ नि,
रमाइलो हुन्छ, लानु परिहाल्यो। अर्को
जानुहुन्छ मन्दिर बिस्तारै।
झाडा बोकेर लान्छ।
हप्ता मन्दिर जाने भनेको छौँ सबैजना,
हुन्छ, हामी लगेर
हुन्छ।
अनि तपाईँ जाने होइन?
म जान सक्दिनँ बा, के गर्नु, तिमीहरू पुगेर आऊ भइहाल्छ नि।
सक्नुहुन्न?